साथीहरू, प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले धेरै मात्रामा विज्ञापन खुलाएको छ। यहाँ हेर्न सक्नुहुन्छ, प्राविधिक र अप्राविधिक जुन यहाँ रहेको छ नवौँ, आठौँ, सातौँ र पाँचौँ र चौथो तहको विज्ञापन खुलाएको छ। यसको हेर्न सक्नुहुन्छ। यसको अनलाइन फारम तपाईँले कसरी भर्न सक्नुहुन्छ आफ्नो मोबाइलबाट, ल्यापटपबाट, डेस्कटपबाट, यसको बारेमा आज स्टेप बाई स्टेप तपाईँलाई सिकाउने गरेको छु। यसको मैले डिटेल भिडियो हालिसकेको छु, च्यानलमा हेर्न सक्नुहुन्छ, फेसबुक, टिकटक पनि छ। अब तपाईँले यसको अनलाइन फारम भर्नुको लागि सर्वप्रथम तपाईँ कुनै पनि ब्राउजर ओपन गर्नुहोला। गरेँ सर्वप्रथम क्रोम ब्राउजर ओपन गरेँ।
प्रदेश लोकसेवा आयोगको वेबसाइटमा गएको छु, ppsc.gandaki.gov.in simply यसमा इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि यस्तो इन्टर, त्यसपछि यहाँ लेखेको छ अनलाइन एप्लिकेसन, ब्लिङ्क गरिरहेको छ अनलाइन एप्लिकेसन, सिम्पली यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईँ सिम्पली अब के गर्नु, यहाँ ट्याप गरिसकेपछि अब यहाँ ppscgandaki.gov.in online service simply online आवेदन फारम यहाँ सिम्पली यसमा ट्याप गर्नु। यसमा ट्याप गरिसकेपछि अब तपाईँसँग पहिला नै आइडी छ भने युजर नेम या इमेल या पासवर्ड हालेर सबमिट गर्नु। यदि छैन भने फर्स्ट टाइम भर्दै हुनुहुन्छ र न्यू युजर हुनुहुन्छ भने यहाँ रेजिस्टरमा क्लिक गर्नु होला। यहाँ धेरैजनाले किनभने 8 कक्षा पास भएको हुन्छ, अलिकति भर्न अप्ठ्यारो हुन्छ भने तपाईँले त्यो मजाले स्टेप बाई स्टेप हेर्नु। कुनै प्रब्लम छ मलाई कमेन्ट मेसेज गर्नु होला। मैले सोसियल मिडियाको लिङ्क डिस्क्रिप्सन बक्समा राखेको थिएँ, फेसबुक, इन्स्टाग्राम, ट्विटर जुनसुकैमा मलाई मेसेज गर्नुहोस् कुनै प्रब्लम आइरहेको छ भने। सिम्पली अब रेजिस्टरको अप्सन रहेछ, सिम्पली यहाँ रेजिस्टरमा क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि सिम्पली अब तपाईँको यहाँ के भन्नुपर्ने छ, यहाँ नाम, middle name, last name, user name, date of birth, date, त्यसपछि male, female, mobile number, citizenship, त्यसपछि यहाँ कहिले भएको छ, मतलब त्यो पुरा अहिले म स्टेप बाई स्टेप तपाईँलाई देखाउने छु, यहाँ देख्न सक्नुहुन्छ। यहाँ मैले first name, middle name, last name, user name, त्यसपछि डेट अफ बर्थ अनि gender, email, mobile number, citizenship number यहाँ हालेको छ र यहाँ रहेको छ तपाईँको citizenship issue district, citizenship issue date Bikram Sambat अनि अटोमेटिक एडीमा आइहाल्छ। र यहाँ तपाईँले डेट अफ बर्थ पनि तपाईँले नेपालीमा हाल्नुहुन्छ भने यहाँ अटोमेटिक इङ्ग्लिसमा आइहाल्छ। र यहाँ इमेल एड्रेस, मोबाइल नम्बर हालेको छु। र त्यसपछि यहाँ सबमिटको अप्सन रहेछ, सिम्पली सबमिट गर्नु। यहाँ सबमिटको अप्सन सिम्पली सबमिट गर्नु। सबमिट गरेपछि तपाईँ यस्तो user successfully register, check your email for password। तपाईँलाई पासवर्ड पठाउँछ इमेलमा, इमेलमा चेकआउट गर्नु, तपाईँ पासवर्ड आएको होला त्यहाँबाट। अब यहाँ आइसकेको छ, जस्तै कि त्यहाँ छैन भने तपाईँले एकचोटि चेक गर्नु। यहाँ आइसकेपछि इमिटको अप्सन रहेछ, सिम्पली सबमिट गर्नु। सबमिट गरेपछि तपाईँ यस्तो इन्टरफेस छ। त्यसपछि पासवर्ड दिनु होला, तपाईँले ओल्ड पासवर्ड दिन्छु यहाँ सिम्पली। अब ओल्ड पुरानो पासवर्ड यहाँ मैले दिएको छु। त्यसपछि अब नयाँ पासवर्ड तपाईँले दिनु होला। नयाँ पासवर्ड तपाईँले के गर्नु होला, एउटा क्यापिटल लेटर, स्मल लेटर, त्यसपछि कुनै नम्बर, त्यसपछि तपाईँको यहाँ कुनै स्पेसल क्यारेक्टर दिनु होला, जस्तै म दिन गइरहेको छु यहाँ छ जुन डिफल्ट बाई मलाई एसएमएसमा या मेसेजमा, त्यसपछि इमेल एड्रेस पठाएको थियो त्यो पासवर्ड। त्यसपछि तपाईँले यहाँ नयाँ पासवर्ड क्रिएट गर्नुपर्ने छ। त्यसपछि कन्फर्म पासवर्ड त्यही जुन यहाँ पासवर्ड राख्नुहुन्छ यहाँ यो पासवर्ड तपाईँले यहाँ दिनु होला। त्यसपछि सबमिटको अप्सन रहेछ, सिम्पली सबमिट गर्नु। सबमिट गरिसकेपछि यस्तो इन्टरफेस मैले युजर नेम या त तपाईँले इमेल एड्रेस हाल्नु जुन इमेल एड्रेस रेजिस्टर गर्नु थियो, त्यसपछि पासवर्ड तपाईँले जुन राख्नुभएको थियो त्यो पासवर्ड हालेर सबमिट गर्नु। सबमिट गरेपछि तपाईँ यस्तो इन्टरफेस छ। त्यसपछि अब यहाँ तपाईँले के गर्नु होला, यहाँ टोटल भ्याकेन्सी रहेको छ 100वटा जम्मा सिट सङ्ख्यामा खुला गरेको छ। यहाँ प्रदेश वन, जनरल फरेस्ट्री सहायक, तेस्रो वन रक्षक र अब यो यसमा पुरै 100 सिटवटा रहेको छ। अब सिम्पली के गर्नु होला, तपाईँले फर्स्ट अफ अल नयाँ हुनुहुन्छ भने तपाईँ गो टु प्रोफाइल कम्प्लिट गर्नुपर्छ, प्रोफाइल कम्प्लिट गर्नु होला। अब सिम्पली तपाईँले यहाँ first name, middle name, last name आउँछ यहाँ। अब यहाँ फर्स्ट यहाँ नेपालीमा आउँछ तपाईँको, मैले अलरेडी भरेको थिएँ, यहाँ देखाउँछ जुन देख्न सक्नुहुन्छ यहाँ अलरेडी यहाँ नेपालीमा भर्नु होला तपाईँले। जस्तै नेपालीमा के गर्नु, हाम्रो किबोर्ड युज गर्नु होला सिम्पली हाम्रो किबोर्ड या तपाईँले ल्यापटपबाट या मोबाइल त्यसपछि डेस्कटपबाट भर्नु तपाईँले नि नेपाली युनिकोड या प्रिटी फोन युज गर्नु होला। यहाँ सिम्पली अब म भर्न गइरहेको छु, यहाँ सिम्पली तपाईँ आफ्नो यहाँ भर्नु होला। मेरो नाम यहाँ रहेको छ भूपेन्द्र, त भूपेन्द्र भर्छु सिम्पली। अब यहाँ म फुल यहाँ गरिदिन्छु सिम्पली। अब त्यसपछि यहाँ कुमार रहेछ, कुमार गर्नु होला तपाईँ आफ्नो के मिडल नेम छ। त्यसपछि मेरो यहाँ लास्ट नेम चौधरी हो। म अहिले यहाँ फास्ट फरवर्ड गरेर यहाँ सिम्पली देखाइदिन्छु तपाईँलाई। यहाँ त्यसपछि यहाँ डेट अफ बर्थ रहेको छ, यहाँ मेरो नाम, त्यसपछि यहाँ फादर नेम पनि यहाँ नेपालीमा भनेको छ। अब नेपालीमा दिनु आफ्नो बुवाको नाम, यहाँ मेरो नेपालीमा दिन गइरहेको छु, तपाईँ पनि आफ्नो नेपालीमा दिनुहोला। यहाँ म चाहिँ नेपालीमा दिएँ।
त्यसपछि अब आफ्नो बुवाको नाम दिइसकेपछि त्यसपछि आमाको नाम हुन्छ, आमाको नाम दिनु होला तपाईँले। यहाँ मदर नेम इन नेपाली भनेको छ, हाम्रो किबोर्ड युज गर्नु मोबाइलबाट या त नेपाली युनिकोड ल्यापटपबाट, जस्तै कि यहाँ प्ले स्टोरमा डाउनलोड गर्नु होला। त्यसपछि आमाको नाम रहेको छ मेरो, त्यो पनि दिन्छु, तपाईँ आफ्नो दिनुहोला। यहाँ मिडल नेम छ भने मिडल नेम दिनुहोला, छैन भने दिनु पर्दैन। र त्यसपछि यहाँ एउटा कुरा के नोटिस गर्नु, तपाईँले जति पनि यो रातो स्टार लागेको छ त्यसमा फिलअप गर्नै पर्ने कम्पलसरी। र त्यहाँ ग्रान्डफादर नेपाली भनेको छ, त नेपालीमा तपाईँले सब भर्नुपर्ने छ यो नेपालीमा। त्यसपछि अर्को हुन्छ इङ्ग्लिसमा पनि, त इङ्ग्लिसमा पनि भर्नुपर्ने छ भने, छैन भने पर्दैन। त्यसपछि यहाँ लास्ट नेम तपाईँले आफ्नो दिनु होला, लास्ट नेम मैले दिएँ। त्यसपछि अब यहाँ एक्स्ट्रामा सिम्पली कास्टमा चुज गर्नु होला। सिम्पली कास्टमा आफ्नो तपाईँ के छ तपाईँ चुज गर्नु, थारू हो थारू तपाईँ के हो त्यो दिनु होला। रिलिजन के हो, तपाईँको धर्म के हो त हिन्दू हिन्दू, बौद्ध मुस्लिम जे छ त्यो दिनु होला। Married, marital status married unmarried, म म्यारिड छु म्यारिड दिनु, तपाईँ सिङ्गल अनम्यारिड हुन्छ त्यो सिङ्गल दिनु होला। त्यसपछि अब इम्प्लोइमेन्ट स्ट्याटस तपाईँ के छ, काम गर्नुहुन्छ गर्नुहुन्न, नन गभर्मेन्ट सर्भिस। त्यसपछि मदर टङ ल्याङ्ग्वेज तपाईँ के हो त्यो दिनु होला। त मदर टङ ल्याङ्ग्वेज मेरो यहाँ अन्य छ, किनभने मेरो थारू हो, यहाँ थारू दिन्छु, त्यो थारू मेरो सिम्पली रहेको छ, यहाँ थारू दिएँ। त्यसपछि अब are you physically disable, no. त्यसपछि फादर क्वालिफिकेसन के छ, तपाईँको बुवा आमा कति पढे लेखेको छ, एजुकेटेड अनएजुकेटेड, त्यहाँ एजुकेटेड छ। त्यसपछि फादर एजुकेसन लेभल कति पढेछ त्यो दिनु होला। यहाँ सेकेन्डरी एजुकेसन, त्यसपछि मदर एजुकेसन क्वालिफिकेसन मतलब यहाँ रहेछ एजुकेटेड अनएजुकेटेड। फादर अकुपेसन के छ तपाईँ त्यो दिनु होला, एग्रिकल्चर। त्यसपछि यहाँ मदरको रहेको छ, यहाँ पनि एग्रिकल्चर। त्यसपछि यहाँ रहेको छ जियोग्राफिकल एरिया, हिल माउन्टेन तराई, तपाईँ के छ त्यो दिनु त म तराई तराई जियो। त्यसपछि अब यहाँ group and class, please upload the document image for your group, यहाँ भनेको छ तपाईँलाई। अब यहाँ तपाईँको समावेशी जस्तै कि आदिवासी, जनजाति, मधेसी, मुस्लिम, अपाङ्ग, पिछडिएको क्षेत्र, दलित हुनुहुन्छ भने तपाईँको त्यो प्रमाणपत्र जिल्ला प्रशासन कार्यालयबाट तपाईँले दिएको छ या कुनै नगरपालिकाबाट तपाईँले अप्रुभ गरिदिएको छ, त्यहाँ प्रमाणपत्र छ भने त्यो तपाईँले प्रमाणपत्र दिनु होला। जस्तै कि यहाँ अब यहाँ थारू, त यहाँ मेरो रहेको छ थारू पनि यहाँ के भन्नु, यहाँ आदिवासी जनजाति हो, थारू हो भने थारू दिनु होला। त्यसपछि किनभने मेरो यहाँ थारू भनेर जस्तै मेरो नाम भूपेन्द्र कुमार चौधरी, त्यस चौधरी पछि थारू आउँछ भने त्यहाँ तपाईँले त्यो दिनुपर्ने एक्स्ट्रा बनाउनुपर्छ, त तपाईँ यहाँ त्यो दिनु होला छ भने। त्यसपछि डकुमेन्टमा सिम्पली के गर्नु होला, यहाँ डकुमेन्टमा यहाँ ब्राउजमा क्लिक गर्नु होला। ब्राउजमा यदि तपाईँ एउटा कुरा नोटिस गर्नु, यदि तपाईँ मोबाइलबाट भर्दै हुन्छ तपाईँले डेस्कटप मोड अन गरेर भर्दा अलिक सजिलो हुन्छ र मोबाइल मोडमा गर्नुहुन्छ अलिकति अप्ठ्यारो हुन्छ। त सिम्पली यहाँ डेस्कटप मोड गर्नुलाई सिम्पली यहाँ यसमा तिनवटा डटमा क्लिक गर्नु, त्यसपछि यहाँ तल गएर यसमा टिक लगाइदिनु होला, डेस्कटप साइट सिम्पली यहाँ टिक लगाइदिनु होला। टिक लगाइसकेपछि अनि यहाँ आउँछ त सिम्पली अब ब्राउजको अप्सन रहेछ, ब्राउजमा क्लिक गर्नु होला। ब्राउजमा क्लिक गरेपछि सिम्पली अब तपाईँले के गर्नु गरिदिएँ, सिम्पली यहाँ लिइसकेको छ। र अब लिइसकेको छ, यदि सपोर्ट गर्छ भने यहाँ नाम लेखेर आउँछ फाइल नेम। त अब सेभको अप्सन सिम्पली सेभ गर्नु होला। सेभ गरिसकेपछि सिम्पली यो पनि समूह वर्ग डाटा जुन सक्सेसफुली लिइसकेको छ। त सिम्पली अब यहाँ जस्तै कि यसमा ट्याब गरेर देखाउँछ तपाईँले। नेक्स्ट गरिदिइसकेपछि तपाईँ यस्तो इन्टरफेस छ। त्यसपछि एक्स्ट्रा डिटेल डाटा हजुर सक्सेसफुल के गर्नु होला, यो सबभन्दा इम्पोर्टेन्ट यहाँ एड गर्नु होला। एजुकेसन यो पनि डेस्कटप मोडमा अलिक गर्नु होला। कन्ट्री तपाईँ के छ त्यो दिनु होला, कन्ट्रीमा नेपाल। त्यसपछि बोर्ड नेम तपाईँ के छ त बोर्ड नेममा मेरो हायर सेकेन्डरी एजुकेसन बोर्ड। यहाँ तपाईँ के भन्ने छ, 8 क्लास पास हुनुहुन्छ त्यो पनि सर्टिफिकेट हुन्छ। सिम्पली अहिले त जोसुकै पनि एसएलसी पास हुन्छ, एसएलसी या एसईको सर्टिफिकेट राख्नु होला यहाँ। त म चाहिँ यहाँ राख्नु गइरहेको छु यहाँ हायर सेकेन्डरी एजुकेसन या एनइबी। यहाँ यदि तपाईँ यहाँ छ भने तपाईँले के गर्नु होला, यहाँ अदरमा राखेर सिम्पली तपाईँले बोर्ड अफ नेपाल चुज गरेर तपाईँले एसएलसीको प्रमाणपत्र राख्नुहोस्। म चाहिँ यहाँ हायर सेकेन्डरी एजुकेसन बोर्डको राख्नु गइरहेको छु। सिम्पली यहाँ न्यूनतम भनेको चाहिँ 8 क्लास पासको सर्टिफिकेट राख्नुपर्ने छ। सिम्पली लेभल चुज गर्नु होला, लेभल के छ त यहाँ मेरो लेभल 8 क्लास पास पनि तपाईँले यहाँ लेख्न सक्नुहुन्छ, 8 क्लास पास सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँ मेरो चाहिँ +2 या इन्टरमिडिएट। सिम्पली अहिले मसँग यतिको छ +2को मतलब सर्टिफिकेट छ, त्यसपछि एसएलसी पनि छ, त्यसपछि 8 क्लासको मसँग छैन, त्यही भएर मैले 8 क्लास हालेँ, तपाईँसँग 8 क्लासको हाल्न सक्नुहुन्छ। त्यसो फ्याकल्टी चुज गर्नु होला। यहाँ फ्याकल्टी मेरो फ्याकल्टी यहाँ खोज्न गइरहेको छु, म्यानेजमेन्ट, ल, एग्रिकल्चर अनि साइन्स यहाँ छैन। त्यसपछि अदरमा दिन्छु मेरो, किनभने यहाँ अदरमा। त्यसपछि यहाँ मेरो एजुकेसन हो त एजुकेसन दिन्छु।
एजुकेसन। त्यसपछि पर्सेन्टेज जिपिए तपाईँ के हो त्यो दिनु होला। पर्सेन्टेज जिपिएमा मेरो यहाँ पर्सेन्टेज जिपिएमा 4280। त्यसपछि ग्रेड डिभिजन के हो त्यो दिनु होला। यहाँ मेरो रहेको छ सेकेन्ड। मेजर सब्जेक्ट यहाँ रहेको छ नेपाली अनि एन्ड हेल्थ रहेको छ। तपाईँको जे छ त्यो दिनु होला मेजर सब्जेक्ट। यदि प्लस त्यसपछि 8 क्लास हुन्छ भने तपाईँ मेजर के थियो 9 10मा त्यो दिनु होला। त्यसपछि डिस्क्रिप्सनमा लेख्नु होला I'm, तपाईँ जे पनि दिन सक्नुहुन्छ। म चाहिँ आफ्नो यहाँ देखाइरहेको छु I'm pass in +2 यति लेखेर त्यसपछि अब के गर्नु होला तपाईँले यहाँ गभर्मेन्ट एजुकेसन टाइप, त्यसपछि यहाँ कहिले तपाईँले पास भएको छ त्यो दिनु होला। सिम्पली यहाँ असोज 2072 कहिले पास भएको छ त्यो सर्टिफिकेट हेरेर दिनु होला। यहाँ म यहाँ 20 गते दिएँ। त्यसपछि अलिकति यहाँ अब तपाईँले यहाँ भनेको छ कृपया, धेरैजना यहाँ झुक्छ, कृपया आफ्नो ट्रान्सक्रिप्ट सम्पूर्ण कागजात पिडिएफ फर्ममा अपलोड गर्नुहोस्। जति पनि डकुमेन्ट सबै यहाँ डकुमेन्ट तपाईँले पिडिएफमा अपलोड गर्नुपर्ने छ। पिडिएफ तपाईँले कसरी बनाउने त्यसको भिडियो मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट हेर्नुहोला कसरी तपाईँले कुनै पनि फोटोलाई डकुमेन्टलाई पिडिएफमा कन्भर्ट गर्ने त्यो भिडियो मैले डिस्क्रिप्सन बक्समा प्रोभाइड गरेको, त्यहाँबाट हेरेर तपाईँले गर्न सक्नुहुन्छ या त क्रोममा या तपाईँले युट्युबमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। अब यहाँ धेरैजनाले के गर्नुहुन्छ, ट्रान्सक्रिप्ट, ग्रेड सिट, मार्कसिट यति। अहिले त ग्रेड सिट आएको छ, हाम्रो पालामा पहिला मार्कसिट हुन्थ्यो, या त्यसपछि एसएलसी पछि या एसई पछि तपाईँको प्लस टूमा, ब्याचलरमा, डिग्रीमा माथि तपाईँको ट्रान्सक्रिप्ट हुन्छ, तर तलतिर मार्कसिट या ग्रेड सिट हुन्छ। र धेरैजना के गर्छ, क्यारेक्टर सर्टिफिकेटलाई जेपिजी फाइलमा हाल्नुहुन्छ र यसलाई पिडिएफमा हाल्नुहुन्छ, त्यही भएर हुँदैन। तपाईँले यो क्यारेक्टर सर्टिफिकेट पनि पिडिएफमा, यो पनि पिडिएफमा हालेर मतलब बनाएर हाल्नु होला। कसरी बनाउँछ त्यो भिडियो हेरेर हेर्नु होला या त युट्युब सर्च गर्नु होला। त्यसपछि इक्विभ्यालेन्ट सर्टिफिकेट तपाईँले विदेशबाट पढ्नु भएको छ, यो कम्पलसरी छैन, विदेशबाट तपाईँले पढ्नु भएको छ भने तपाईँ त्यो सर्टिफिकेटलाई तपाईँले टियुमा गएर तपाईँले त्यसलाई भन्छ नि यो इक्विभ्यालेन्ट सर्टिफिकेट बनाउनुपर्छ। त अब सिम्पली के गर्नु होला, यहाँ ट्रान्सक्रिप्ट, ग्रेड सिट, मार्कसिट यहाँ जुन छ त्यो हाल्नु होला। सिम्पली ब्राउजमा क्लिक गर्नु होला। अब यदि सपोर्ट गर्दैन भने फाइल लिँदैन त +2 पिडिएफ छ। यो +2 तपाईँले डेस्कटप साइटमा अन गरेर मात्र गर्नु, मोबाइलमा यो काम गर्दैन, मतलब मोबाइल मोडमा। त्यसपछि क्यारेक्टर सर्टिफिकेट रहेछ, यो +2 हालिरहेको छु। तपाईँ 8 क्लास पनि हाल्न सक्नुहुन्छ र एसएलसी पनि हाल्न सक्नुहुन्छ। त्यो भने चाहिँ मसँग +2 को एभाइलेबल थियो, त्यही भएर मैले +2 हालिदिएँ। सिम्पली क्यारेक्टर PDF.PDF अनि +2 PDF.PDF आएको छ। सिम्पली अब यहाँ इक्विभ्यालेन्ट सर्टिफिकेट तपाईँ विदेशमा बाहिर नेपालभन्दा बाहिर पढ्नुहुन्छ त्यो सर्टिफिकेट तपाईँले यहाँ हाल्न सक्नुहुन्छ, त्यो बनाएर इक्विभ्यालेन्ट सर्टिफिकेट। त्यसपछि सेभको अप्सन सिम्पली सेभ गर्नु होला। सेभ गरेपछि सिम्पली तपाईँ यस्तो इन्टरफेस आउँछ, education details successfully saved. Simply अब के गर्नु होला, अझै तपाईँले गर्न सक्नुहुन्छ यहाँ, मतलब अझै एड गर्न चाहनुहुन्छ भने सर्टिफिकेटमा अझै एड गर्नुहोला। यसरी नै, छैन भने अहिलेको लागि स्किप गरिदिएलाई नेक्स्ट गरिदिएँ। सिम्पली नेक्स्ट गरेँ। त्यसपछि अब यहाँ ट्रेनिङमा तपाईँले के गर्नु, ट्रेनिङमा कतैबाट लिनु, जस्तै कि कुनै ट्रेनिङ लिनुहुन्छ कम्प्युटरको या अरू कुनै, त्यो हाल्नु होला। मैले चाहिँ यहाँ तपाईँले ट्रेनिङ पर्दैन, त्यही भएर के नेक्स्ट गर्नु। त्यसपछि प्रोफेसनल काउन्सिल, यो पनि तपाईँले पर्दैन, त्यही भएर तपाईँले पनि नेक्स्ट गर्नु। पर्छ भने तपाईँ हाल्नु होला, छैन भने त्यसको एक्सपिरियन्स, यदि तपाईँ पहिला कार्यरत हुनुहुन्छ त्यसमा त्यो तपाईँले एक्सपिरियन्स यहाँ डकुमेन्टहरू हाल्नुपर्ने छ। यो अहिले म न्यू हो भने म हाल्दिनँ, तपाईँ न्यू धेरैजना त न्यू हुनुहुन्छ, न्यूमा पर्दैन। यदि एक्सपिरियन्स पहिला पनि तपाईँ कति जब गर्नुहुन्छ तपाईँको त्यो एक्सपिरियन्स लेटर, एक्सपिरियन्स सर्टिफिकेट त्यो हेरेर भन्नु होला। अहिले मसँग त छैन, त्यही भएर त्यसपछि अब नेक्स्ट अप्सन रहेछ, सिम्पली नेक्स्ट गरिदिनु होला। यहाँ सिम्पली नेक्स्ट गरिदिएँ। त्यसपछि नेक्स्ट गरिसकेपछि अब यो डकुमेन्ट्स डिस्क्रिप्सन, यो स्क्यान फोटोग्राफ, अब सिम्पली तपाईँ के गर्नु, नेक्स्ट गरिदिनु, नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि अब यहाँ तपाईँको डकुमेन्ट चाहिन्छ, Document description, your scan photograph, mandatory upload recent photo of candidate, भर्खरै हालसालै खिचाएको फोटो पिपी साइजको दुवै कान देख्ने गरी, your scan signature, signature चाहिन्छ तपाईँले साइन। त्यसपछि your citizen मतलब कि तपाईँको नागरिकता चाहिन्छ, अगाडिपट्टिको पछाडिपट्टिको दुवै हाल्नु होला। त अब सिम्पली के गर्नु होला, यहाँ अपलोडको अप्सन रहेछ, सिम्पली अपलोड गरिदिनु होला। यहाँ अपलोड गरिसकेपछि तपाईँ यस्तो इन्टरफेस, त्यसपछि फाइल्समा जानु होला। फाइल्समा गइसकेपछि अब तपाईँ के गर्नु होला, यहाँ सिम्पली पिपी साइजको फोटो तपाईँले हाल्नुपर्ने हुन्छ। यहाँ सिम्पली पिपी साइजको फोटो हाल्नु होला। यहाँ म चाहिँ यहाँ पिपी साइजको फोटो तपाईँले जेपिजी, पिएनजी, पिडिएफमा जुनमा हाल्न सक्नुहुन्छ। यहाँ पिपी साइजको फोटो लिस्ट पर्सनल डिटेल डाटा जुन सक्सेसफुली सेभ। त्यसपछि अब सिग्नेचर चाहिन्छ, तपाईँको साइन चाहिन्छ। यहाँ हुन्छ साइन। यहाँ सिम्पली अपलोडमा क्लिक गर्नु छ भने तपाईँले यहाँ रिप्लेस फाइल गरेर फेरि तपाईँले अपलोड गर्नुहोला, छैन भने तपाईँ छोडिदिनु। त्यसपछि अब यहाँ पिपी साइज मतलब त्यसपछि तपाईँ यहाँ फ्रन्ट साइड सिटिजन नागरिकताको अगाडिपट्टिको यहाँ दिनुहोला। यहाँ अपलोड अर रिप्लेस सिम्पली यो ब्याक साइड या फाइलको नेम रहेको छ, फोटोको नेम सिम्पली। त्यसपछि अब नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि सिम्पली अब तपाईँको प्रिभ्यू यहाँ साइन रहेको छ, पिपी साइज फोटो रहेछ, प्रोभिन्स पब्लिक सर्भिस कमिसन गण्डकी।
तीनवटा धर्सो रहेछ। यसमा क्लिक गर्नुहुन्छ, त्यसपछि देख्नुहुन्छ तपाईँको यहाँ, त्यसपछि तपाईँको यहाँ रहेको छ रिक्त पद, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ, त्यसपछि देख्न सक्नुहुन्छ तपाईँ कुन पोस्टको लागि भर्नुहुन्छ त्यसमा क्लिक गर्नुहोला। यहाँ जस्तै कि अब यहाँ मेरो रहेको छ यहाँ लेखा सहायक, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्छु। यहाँ विस्तृत विवरण यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस्, त्यसपछि देख्नुहुन्छ तपाईँ यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ। यहाँ खुल्ला 18 रहेछ। त्यसपछि यहाँ रहेको छ आदिवासी 4, यसमा क्लिक गरेँ। त्यसपछि अब तल स्क्रोल डाउन गर्छु अनि यहाँ माथि रहेको छ देख्न सक्नुहुन्छ। यहाँ के तपाईँसँग नियम यस लगाउनु हो त्यसमा दिनुहोला तपाईँले आफ्नो फ्याकल्टी न्यूनतम यहाँ शिक्षा संकाय, त्यसपछि के सब्जेक्ट रहेछ त्यो दिनुहोला। मेरो चाहिँ यहाँ नेपाली छ। अनि त्यसपछि यहाँ परीक्षा केन्द्र चुज गर्नुपर्छ, तपाईँको परीक्षा केन्द्र पोखरा हुन्छ। त्यसपछि एउटा चुज गर्नुहोला यहाँ है, रकम शुल्क 200। त्यसपछि अब सबैमा यसमा टिक लगाइदिनु होला। तपाईँले यहाँ नियम शर्तहरू पढ्नुपर्छ अनि त्यसपछि टिक लगाउनु होला, यसमा टिक लगाउनु होला। त्यसपछि टिक लगाएपछि देख्न सक्नुहुन्छ यहाँ। त्यसपछि अब यहाँ मैले गण्डकी प्रदेश निजी सेवा गण्डकी प्रदेश अन्तर्गत स्थानीय सेवा पदमा आरक्षण सुविधा लिएको छु छैन। त्यसपछि निवेदन दिनुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने त्यसपछि तपाईँ स्ट्यान्डर्ड देख्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँ यहाँ जम्मा यति लाग्छ भने अब यहाँ हो निश्चित गर्नु, हो निश्चित गर्नुभन्दा तपाईँले केही मिस्टेक छ डाटा पनि त्यहाँ करेक्सन गर्नुहोला। हो निश्चित गर्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस्, त्यसपछि लागू विज्ञापन तिर्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस्, देख्नुहोस् तपाईँ यस्तो त्यसपछि देख्न सक्नुहुन्छ तपाईँको अब यहाँ देख्न सक्नुहुन्छ तपाईँको यहीँ आइसक्यो। तिर्नुहोस्, यसमा क्लिक गर्नुहोला। यहाँ यसमा क्लिक गर्नुहोस्, त्यसपछि देख्नुहुन्छ तपाईँ यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ। यहाँ यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस्, त्यसपछि देख्नुहुन्छ तपाईँ यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ। यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क, त्यसपछि अनलाइन भुक्तानी गर्नुहोस्, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको यस्तो यहाँ तपाईँले आफ्नो ई सेवा आइडी र पासवर्ड हालेर तपाईँले यहाँ लगइन गर्नुहोला। लगइन गर्नुहुन्छ त्यसपछि तपाईँको लगइन गरेर तपाईँको एसएमएसमा होइन 6 डिजिटको कोड जान्छ, त्यो हाल्नुहोला। त्यसपछि हालेर तपाईँको सक्सेस लेखेर तपाईँको जति चार्ज लाग्छ त्यति रुपियाँ 5 रुपियाँ एक्स्ट्रा। अनि तपाईँले यसरी अनलाइन फारम गर्नु सक्नुहुन्छ, पेमेन्ट गर्नु सक्नुहुन्छ। कुनै पनि दुविधा छ भने कमेन्ट गर्नुहोला र तपाईँले यसरी अनलाइन फारम भरेर पेमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँको जति लाग्छ त्यसको 5 रुपियाँ हल्का बढी रुपियाँ लाग्छ, 5 रुपियाँ चार्ज लाग्छ, त्यो राख्नु। त्यसपछि तपाईँले यसरी अनलाइन फारम भर्न सक्नुहुन्छ। I hope कि तपाईँलाई भिडियो मन पऱ्यो, भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गर्नु। Thank you so much. Jay Nepal.